र फाइनली गाइस, यो रहेको छ मेरो एक्वेरियम सेटअप र फाइनली घर एक्वेरियम आएको छ।
स्कुलमा चाहिन्छ हिटर एउटा मोटामा, एउटा बत्ती एउटा हिटर। हिटर चाहिँ गर्मी महिनामा चाहिँदैन, जाडोमा चाहिरहेको हुन्छ। गर्मी लाग्यो भने चाहिँ यो गरे हुन्छ। अब सुरुमा एक दुईचोटि लाने माछा, अनि 2-3 हप्तापछि चलाउनु लाग्छ। 2-3 हप्तापछि जब गर्मी सुरु
भन्नाले योभन्दा सानो म सानै पाल्छु सधैँ भन्ने।
त्यसमा त फेरि मसिनो धेरै सफा धेरै मसिनो धेरै सफा गर्दाखेरि त्यसले सफा गर्छ, त्यसले अलिक कम गर्छ। के हाल्नु
यो अलिक
यो धेरै धेरै फरक पर्दैन। त्यत्रो के हाल्नु के हाल्नु हुन्छ? भुइँमा चाहिँ के हाल्नुहुन्छ अब?
अनि यो के हो त यो त्यहाँको?
हजुर, लामो लाइट हो त्यही। यो लाइट हो, यो लाइट खास चाहिँ के भन्यो, यस्तो बल्दैन।
अब
तपाईँको हात हालिराख्नु छ भने खस्ता निकाल्दै पाल्नु नि मिल्यो। अब यो भित्र भएपछि खासै निकाल्नै मिल्दैन नि त। त्यही भएर यो मैले लाइटको चाहिँ जुगाड चाहिँ यसले गरेको छु।
यहीँ माथि राख्दा नि
हो, त्यो माथि राख्नु अलिअलि त छिक्किन्छ कि त्यो राखेको यो चाहिँ पानीमा झरिराख्ने डर भएन। त्यो राख्यो
लाइट चाहिँ सधैँ नबाल्ने हुन्छ होइन?
लाइट चाहिँ 5-6 बजीतिर बाल्ने, अँध्यारो अँध्यारो हुँदा, अनि 2-3 घन्टा पनि बाल्ने।
8 बजे।
बत्ती धेरै बाल्यो भने छिटो भाँच्नु सुरु हुन्छ। यो चाहिँ 24 घन्टा बाल्नु पऱ्यो। अब हिटर 24 घन्टा बाल्नु पऱ्यो। हिटर चाहिँ आफै अन हुने, आफै अफ हुने।
अटोमेटिक
त्यही नराखेको नि। अब सुरुमा अलिअलि दुई तिनवटा माछा मात्र राखेँ, 2-3 हप्तापछि माछा धेरै भरेको भने प्रब्लम तपाईँको लगेर पानी चढाएर 1-1.5 लिटर माछा लगेर अनि बस्नु बल्ल आइदियो। माछा त्यति बसेर नदेखिन्छ अनि माछालाई ब्याक्टेरिया चाहिन्छ, पानी बासी पानी चाहिन्छ, ताजा पानी होइन। त्यो 2 दिन चलायो भने त्यो त्यहाँबाट क्लोरिन झर्छ, क्लोरिन हटाउनु पर्ने हुन्छ यो पल्ट। त्यो हटेपछि बल्ल त्यो माछा अलिकति
चाहियो
अब हामीले पानी थिएन नि तपाईँको पहिलाको पुरै थिएन माछा भित्र सफा गर्दा पानी
हो।
जस्तै यो माछा तपाईँलाई चाहिँ यिनीहरू राख्नु तपाईँले रङ्गी चङ्गी त अहिले भ्याइएछ, त्यो 2 हप्तापछि मात्र आउँछ।
अलिक कलरफुल राख्न गाह्रो हुन्छ।
अब यिनीहरू सुरु सुरुमा यिनीहरू राख्नु मिल्यो। यिनीहरू चाहिँ ठुलो भयो भने यत्रो हुन्छ। यत्रोमा चाहिँ जेसम्म पनि बस्छ यो। अब यत्रो भएपछि चाहिँ यसले टोक्नु थाल्छ कि त्यो चङ्गा जस्तो कालो सेतो हुन्छ कि उनीहरू। यत्रो यत्रो भइसक्यो यसले टोक्नु थाल्छ कि यस 3-4 महिनामा राम्रोसँग पानी यत्रो हुन्छ। त्यसपछि त्यो माछाहरूलाई टोकिदिन्छ अब। त्यो तपाईँको यस्तो राखेपछि चाहिँ रङ्गी चङ्गीहरू यसो भुइँमा हिँड्नु मसिनो भनेर नि त्यो रङ्गी चङ्गी अहिले भ्याइएछ, यो आइरहेको छ अहिले छैन, यो आइरहेको
भन्नाले यो यिनीहरूसँग राख्न मिलेपछि आयो भने एउटै दाना खाने होला होइन?
छ। ठुलो दाना।
र फाइनली गाइस, यो रहेको छ मेरो एक्वेरियम सेटअप र फाइनली घर एक्वेरियम आएको छ। पहिला सानो एक्वेरियम थियो भने अहिले चाहिँ केही ठुलो एक्वेरियम आएको छ। अनि यसरी मैले चाहिँ आफ्नो सेटअप चाहिँ गरिसकेको छु। अनि माछा पनि मैले राखिसकेँ, माछाहरू अनि अक्सिजनहरू अनि स्टोनहरू सबै रेडी भएको छ। र फाइनल्ली एक्वेरियम घरमा आइसकेको छ है guys. Thanks for watching guys. ल, thank you.